नेपाल कृषि अनुसन्धान परिषद नार्कले अहिलेसम्म विभिन्न 84 बालीका 893 जात सिफारिस गरेको छ। 2017 सालमा उन्मोचित गहुँको जात लेरमा 52 नेपालमा जातीय विकासको इतिहासमा पहिलो रहेको छ। 2048 साल वैशाख 25 गते विधिवत रूपमा नार्क स्थापना भए यता विभिन्न बालीका 893 जात सिफारिस गरिएको र तीमध्ये 165 जात दर्ता सूचीबाट हटाएको नार्कको तथ्याङ्क छ। अहिले सिफारिस बालीका जात 728वटा रहेका छन्। नार्कका अनुसार सिफारिस गरिएका जातमध्ये प्रयोग दर सबैभन्दा धेरै गहुँमा 94, त्यसपछि मकैमा 73, मुसुरोमा 60, आलुका जातमा 46 र धानमा 35 रहेको छ। नार्कले गएको आर्थिक वर्ष 2079-80मा प्रशोधन उद्योग चिप्स फ्रेन्च फ्राईका लागि नयाँ आलुको जात विकास गरेको छ। खुमल सेतो 3 र खुमल रातो 4 जातको आलु विकास गरेको हो। त्यस्तै अगौटे सुन्तलातर्फ ओकित्सुवासे, बदामतर्फ नवलपुर बदाम 1, रायो सागतर्फ हिमचौडा पात, भन्टातर्फ पोखरा लुर्की, जौतर्फ मुक्तिनाथ, गहुँतर्फ WK 3164 र 3165 र सुर्खेत क्षेत्रमा स्थानीय घैया धानतर्फ कालनाथ्रे र दामरी जातका रहेका छन्। सीमित साधन स्रोतका बावजुद पनि बाली तथा पंक्षीका जातीय तथा नस्ल विकास, कृषि प्रविधि विकास, स्रोत सामग्री उत्पादन, जैविक विविधता संरक्षण, सामाजिक, आर्थिक तथा नीतिगत अनुसन्धान र प्रविधि हस्तान्तरण, सेवा तथा परामर्श लगायतका क्षेत्रमा धेरै उपलब्धि हासिल गरेको नार्कको दावी छ। विद्यमान भौगोलिक तथा पारिस्थितिकीय विविधताको प्रतिनिधित्व हुने गरी देशका विभिन्न क्षेत्रमा रहेका 63 कार्यालय मार्फत अनुसन्धान कार्यक्रम गर्दै आएको नार्कले सरकारबाट 97% र विभिन्न दात्री निकायबाट 3% आर्थिक स्रोतका रूपमा प्राप्त गर्ने गरेको छ। सबल कृषि अनुसन्धान, आयात प्रतिस्थापन र खाद्य सम्प्रभुतामा योगदान भन्ने नाराका साथ नार्कले 33औं स्थापना दिवस मनाएको छ। नार्कले बढ्दो खाद्यान्नको माग र आयातलाई न्यूनीकरण एवं प्रतिस्थापन गर्न कृषि उत्पादन बढाउनु पर्ने र यसका लागि अनुसन्धानलाई सबल, आधुनिक र प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छ।